कम्तीमा अब नयाँलाई अवसर दिनुहोस्, तपाईँहरू मात्रै कति चाहिँ नि बस्ने भन्ने कुरो छ नि त।
हेर्नुहोस्, हिजो क्यामरुनमा 93 वर्षको उपराष्ट्रपति भए पढ्नु भएको छ, सुन्नु भएको छ।
नयाँलाई अवसर दिनुहोस् न त, के भयो त?
पत्रकारले त राम्रो हामीभन्दा बढ्ता ज्ञान हुनुपर्ने हो। त्यस कारणले हेर्नुहोस्, राजनीति भने
Extreme Energy Drink.
उमेर होइन, एज होइन, एजेन्डा हो, विचार हो। र फेरि कुनै पनि राजनीतिक दलमा के हुन्छ भन्दैन, हाम्रो नेपाली कांग्रेस भने चाहिँ नि चेन्ज एन्ड कन्टिन्युटीमा विश्वास गर्छ, परिवर्तन र निरन्तरता, त्यो दुईटाको सम्मिश्रण नै आखिर पोलिटिक्स हो। तपाईँ हामी समावेशी भन्छौँ। समावेशी भने के? जात, क्षेत्र, धर्मको मात्रै हो। पार्टीहरूभित्र विभिन्न उमेर समूहलाई पनि समावेश गरेर एकीकृत गरेर लाने प्रयास हो। त्यसमा कोही उपयुक्त योग्य पात्र छ भने जो पनि हुन सक्छ, तर उमेरको दृष्टिकोणले पनि म सोध्नुहोस्, उमेर राजनीतिक क्षमता मूल्याङ्कन गर्ने आधार होइन।
तपाईँ छाड्नुहुन्न?
मैले छाड्ने र नछाड्ने त भनेकै छैन। तपाईँ होइन, म जे हुन्छ सहमतिबाट हामी गर्छौँ, छाड्ने समात्ने कुरै छैन सर।
होइन, छाड्नुहुन्न हुन्न? प्रश्न भयो भनेको चुनावमै जानु पर्यो भने नि जाने हो।
सहमति भने चुनाव हुन्छ?
सहमति पनि चुनावै हो एक किसिमको, तर अर्को चुनाव क्या, दुईजना उम्मेदवार बनेर भिड्ने क्या।
सहमति नै गर्छौँ। तपाईँ ढुक्क भएर जानुहोस्, भोलि पर्सि 2-3 दिन लाग्ला त्यसको निष्कर्ष।
नयाँबाट आउँछ कि पुरानोबाट आउँछ?
अब त्यो हामी बसेर सहमति गर्दाखेरि अहिले मैले कसरी भन्छु?
पक्का हुन्छ?
पक्का हुन्छ सर।
सहमति भएन भने तपाईँ ब्याक हुनु,
अब सहमति भएन भने अर्को विकल्प त्यो बेला कुरा गरौँ।
अर्को सहमति हुन्छ।
अहिले किन निराश हुनुहुन्छ?
त संस्थापक त नमिल्ने भन्छ नि त।
हामी त के।
नमिल्ने भन्ने छ उनीहरूसँग सोध्नु, नमिल्ने म मेरो मुखबाट किन सोध्नु? जसले नमिल्ने भन्छ किन नमिल्ने त्योसँग सोध्नु।